नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म सरला अधिकारी। न्युज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाशमान सिंहले काठमाडौँ उपत्यकामा आर्थिक वर्ष 2081-82 देखि सडक बत्तीको महसुल 60-40 ले भुक्तानी गर्ने गरी व्यवस्था मिलाउन मन्त्रालय सकारात्मक रहेको बताउनु भएको छ। बिहिबार मन्त्रालयमा उपत्यका मेयर्स फोरमसँगको भेटका क्रममा उहाँले सडक बत्तीका लागि उपत्यकाका स्थानीय तहले 60% र सरकारले 40% तिर्ने गरी व्यवस्था गर्न मन्त्रालयले आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। उपप्रधानमन्त्री सिंहले काठमाडौँ उपत्यकाका मेयर फोरमले आफ्ना समस्याहरू खुलेर राखेको भन्दै व्यवधान र अवरोध भए खुलाउनका लागि मन्त्रालय तयार रहेको बताउनुभयो। उहाँले शहरी विकास मन्त्रालयले नगरपालिकालाई मात्रै हेर्ने भन्ने नभएको भन्दै गाउँहरूमा सडकदेखि व्यवस्थापन गर्ने काम पनि शहरी विकास मन्त्रालयकै रहेको बताउनुभयो। उपप्रधानमन्त्री सिंहले सडकको फोहोर व्यवस्थापनमा विशेष ध्यान दिने पनि बताउनुभयो।
तपाईँहरूको काममा कतै व्यवधान छन्, कतै अवरोध छन् भने त्यो फुकाउनुको लागि चाहिँ यो मन्त्रालयले चाहिँ त्यसमा जानकारी हुनासाथै हामीले चाहिँ संयुक्त रूपमा चाहिँ त्यसलाई चाहिँ के छ भन्दाखेरि दूर गर्नुको लागि हामी चाहिँ लाग्ने चाहिँ छौँ हैन। र अर्को कुरा के हो भन्दाखेरि फेरि यो चाहिँ नाम चाहिँ सहरी विकास मन्त्रालय पर्यो। हाम्रो बागमतीको चाहिँ अध्यक्षज्यूले चाहिँ के बिर्सिनु भएन भन्दाखेरि सहरी विकास त सहरी विकास हेर्छ यसले, तर यसको चाहिँ फेरि चाहिँ यो डिपार्टमेन्ट अफ लोकल इन्फ्रास्ट्रक्चर अन्तर्गत यो गाउँहरूमा त्यहाँको चाहिँ सडकदेखि लिएर त्यहाँको चाहिँ व्यवस्थापनमा गर्ने काम पनि यसले चाहिँ हेर्ने गरेको कारणले गर्दाखेरि यो मन्त्रालयले चाहिँ खालि चाहिँ नगरपालिकालाई मात्रै हेर्छ भन्ने कुरा त्यो चाहिँ नठान्नुहोस्। त तपाईँहरूले चाहिँ आएर कुरा राख्नुहोस्, गर्न सक्ने काम चाहिँ यो मन्त्रालयबाट हुने काम चाहिँ त्यसमा चाहिँ पुरा गर्छु भन्ने कुरा म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु। तपाईँहरूले चाहिँ यो बोल्ने क्रममा यो चाहिँ जुन भनौँ न, अब तपाईँहरूले अब यो चाहिँ जुन स्ट्रिट लाइटको है सडक बत्तीको बारेमा यो चाहिँ जुन भनौँ न त्यसको चाहिँ बिलिङको सिस्टमलाई लिएर यो चाहिँ एकदम अनक्लियर भयो हैन, कहिलेदेखिको हो यो भन्ने चाहिँ जुन क्वेसन तपाईँहरूले चाहिँ रेज गर्नुभएको छ, यो ऊर्जा मन्त्रालयसँग चाहिँ अब हामीले चाहिँ यो सहरी विकास मन्त्रालयबाट पनि त्यसमा चाहिँ छलफल गरेर तपाईँहरूको चाहिँ जुन स्पिरिट छ त्यो 81-82 देखि अब चाहिँ नयाँ उसमा 60-40 को चाहिँ सेयर गरेर चाहिँ गर्छु भन्ने जुन स्पिरिट छ त्यसलाई चाहिँ अगाडि बढाउने क्रममा त्यसमा चाहिँ भूमिका यो मन्त्रालयले चाहिँ खेल्छ भन्ने कुरा म तपाईँहरूलाई चाहिँ भन्न चाहिँ चाहन्छु।
उपप्रधानमन्त्री सिंहले नदी स्वच्छ हुनुपर्ने भन्दै नदीको सरसफाईमा तीन तहकै सरकार मिलेर काम अघि बढाउने बताउनुभयो। उहाँले काठमाडौँ उपत्यका प्राधिकरणलाई पुनः संरचना गरी मेयरहरूको सहभागिता गराइने बताउनुभयो। गृहमन्त्री रमेश लेखकले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक बहिर्गमित भएकाहरूलाई पनि परिपूरणको व्यवस्था गर्ने गरी विधेयकमा सहमति जुटाइएको बताउनु भएको छ। बिहिबार गृह मन्त्रालयमा बसेको संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टुङ्गो लगाउन गठित कार्यदलको बैठकले सहमति जुटाएको हो। सो बारेमा जानकारी दिँदै गृहमन्त्री लेखकले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदीय समितिमा विचाराधीन रहेको र मिल्न बाँकी कुराहरू कार्यदलले छलफलबाट टुङ्ग्याउने बताउनुभयो। उहाँले हत्याका बारेमा द्वन्द्वकालका बेलामा हत्यालाई कसरी परिभाषित गर्ने भन्ने कुरामा मनसायपूर्वक वा स्वेच्छाचारी ढंगले गरिएको हत्या भन्ने सहमति भएको बताउनुभयो।
र आज राम्रो उपलब्धि भएको छ। हाम्रा बीचमा मिल्न बाँकी कुराहरू सबै मिलिसकेका छ। आज मूलत जस्तो चाहिँ त अब यो हत्याका बारेमा अब द्वन्द्वकालको बेलामा हत्यालाई कसरी चाहिँ त परिभाषित गर्ने भन्ने कुरा भएको थियो। त्यसका बारेमा मनसायपूर्वक अथवा स्वेच्छाचारी ढङ्गले गरिएको हत्या भनेर त्यसलाई चाहिँ त हामीले टुङ्ग्याएका छौँ, सहमति गरेका छौँ। त्यसरी नै पीडितको सहमति आवश्यक हुन्छ मिलापत्र गर्नका लागि, मेलमिलाप गर्नका लागि र क्षमादानका लागि पीडितको सहमति आवश्यक हुने कुरा गरेका छौँ। र यदि पीडितको सहमति भएन भने अब मानवाधिकारको गम्भीर उल्लङ्घनमा त मुद्दा चल्ने नै भयो। मानवाधिकारको उल्लङ्घनमा पनि सरकारवादी फौजदारी मुद्दा भयो भने त्यो चाहिँ त मुद्दा चल्न सक्ने र अब दुनियाँवादी फौजदारी मुद्दा भएकोमा पीडितले जे गरोस् पीडितलाई त्यसको अधिकार दिने भन्ने कुरा भएको छ। त्यसरी नै चाहिँ त सुरक्षाकर्मी जो द्वन्द्वमा संलग्न भएका सुरक्षाकर्मी जसको मृत्यु भयो, अङ्गभङ्ग भए, घाइते भए, उनका परिवारलाई पनि पीडित सरह परिपूरण दिने कुरा भएको छ। र बहिर्गमित जुन चाहिँ त व्यक्तिहरू थिए, पहिला माओवादीको तर्फबाट लडेका र पछि अनमिनको चाहिँ त क्याम्पमा बसेर बहिर्गमित भएका चाहिँ त जुन मानिसहरू छन् उनीहरूलाई पनि चाहिँ त परिपूरणको व्यवस्था गर्ने, द्वन्द्व प्रभावितका रूपमा चाहिँ त परिभाषित गरेर परिपूरणको व्यवस्था गर्ने कुरा भएको छ। र यसले चाहिँ त हाम्रो बिचमा जुन असहमति थियो त्यो सबै असहमतिका कुराहरू आज यहीँ हाम्रै मन्त्रालयमा, गृह मन्त्रालयमा बसेर हामीले टुङ्ग्याएका छौँ। अब त्यसलाई ड्राफ्ट गर्नुहुन्छ, कानुन मन्त्रालयको सचिवजीहरूले अन्तिम रूप दिनुहुन्छ र त्यसपछि हामी नेताहरूकहाँ प्रतिवेदन प्रस्तुत गर्छौँ। पास हुन्छ, किनभने यो तीनवटा दलको त शीर्ष नेताहरू नै बसेर बनाएको कार्यदल हो र त्यसका सँगसँगै चाहिँ त हामीले अरू दललाई पनि त्यसमा संलग्न गर्दै जाने कुरा गरिराखेका छौँ। त्यसो भएको हुनाले यो त सबैको साझा विषय, देशकै विषय भएको हुनाले यो चाहिँ त पारित हुन्छ।
गृहमन्त्री लेखकले द्वन्द्वमा संलग्न भएका सुरक्षाकर्मीमा मृत्यु भएका, अङ्गभङ्ग भएका, घाइतेहरूलाई पीडित सरह परिपूरण दिने गरी सहमति भएको बताउनुभयो। उहाँले बहिर्गमित व्यक्तिहरूलाई पनि द्वन्द्व प्रभावितका रूपमा परिभाषित गरी परिपूरण दिने गरी सहमति जुटेको बताउनुभयो। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले वर्षमा एक दिन मनाएर मात्रै युवा दिवस सफल नहुने बताउनु भएको छ। बिहिबार सिंहदरबारमा अन्तर्राष्ट्रिय युवा दिवस 2024 को मूल समारोह समितिको बैठकमा बोल्दै उहाँले युवा दिवस सफल बनाउन स्वदेशमै युवाका लागि रोजगारी र उत्पादनमूलक क्षेत्र निर्माण गर्न सक्नुपर्ने बताउनुभयो। मन्त्री चौधरीले देशका युवाहरू नेपालमै बस्ने योग्य बनाउन नसकेसम्म युवा दिवस मनाउनुको औचित्य नहुने बताउनुभयो। उहाँले युवालाई रोजगारी सिर्जना गर्ने कुरामा बहस गर्नुपर्ने बताउनुभयो।
25औं अन्तर्राष्ट्रिय युवा दिवस मनाइरहेछौँ। अर्को साल पनि 26औं अन्तर्राष्ट्रिय युवा दिवस आउँछ। हामी यो युवा दिवस युवा तथा खेलकुद मन्त्रालयमा 361 जना बसेर होइन कि यो थोरै मान्छे बसेर यो भव्य सभ्य कहिले पनि हुँदैन। तपाईहरू र हाम्रा देशका युवाहरू जबसम्म नेपालमा बस्ने योग बनाउन सक्नुहुन्न, हाम्रा युवाहरूलाई रोजगारी सृजना गर्न सक्नुहुन्न, हाम्रा युवालाई बहस र छलफलमा अगाडि बढाउन सक्नुहुन्न, जागरण अभियानमा लगाउन सक्नुहुन्न। धेरै अहिले पनि हाम्रा युवाहरू पढ्न सकेको छैन, बालबालिकाहरू पढ्न सकेको छैन। हामी युवा दिवस 25औं 26औं मनाइराखेका छौँ। त्यस कारणले म आग्रह गर्न चाहन्छु सम्पूर्ण साथीहरूलाई, हामी युवा दिवस मनाऊ, भव्य र सभ्य रूपमा आजदेखि प्रण गरौँ। नेपाली युवाहरूलाई नेपालमा कसरी उत्पादन बढाउन सक्ने, रोजगारी दिन सक्ने बहस अगाडि बढाउन म आग्रह गर्न चाहन्छु। वर्षमा एकचोटि मनाएर युवा दिवस हामी एक दिन चिया खाएर गफ गरेर त्यो समस्या समाधान हुने होइन। त्यसकारण सम्पूर्ण साथीहरूले म आग्रह गर्न चाहन्छु, युवा परिषदका साथीहरूले आग्रह गर्न चाहन्छु, तपाईँको जुन जुन कुरामा संयुक्त राष्ट्र सङ्घ हो अन्य कुरा फोकस दिइराखेको छ, हामीले एक दिन बजा गजाएर धुमधाम गरेर त्यसले हाम्रो युवालाई अगाडि बढाउन सक्दैन।
मन्त्री चौधरीले युवा दिवस युवा तथा खेलकुद मन्त्रालयमा 361 जना बसेर सभ्य भव्य नहुने बताउनुभयो। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमा शीर्ष तीन दलहरूबीच सहमति जुटेको छ। बिहिबार सिंहदरबारमा बसेको संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टुङ्गो लगाउन गठित कार्यदलको बैठकबाट संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमा सहमति गरिएको हो। यद्यपि प्रतिवेदन तयार पारी शीर्ष नेताहरूलाई बुझाउने काम बाँकी रहेको नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले बताउनुभयो। उहाँले टीआरसीसँग सम्बन्धित बिलका बारेमा असहमतिका विषयहरूलाई कार्यदलको बैठकले सहमतिमा पुर्याउने र बैठकबाट 100% सहमति भएको बताउनुभयो।
हामीले टीआरसीसँग सम्बन्धित बिलको जे असहमति भएका विषयहरू थिए त्यसका बारेमा लगातार हामी छलफल गरिरहेका छौँ। आजको बैठकबाट करिब करिब हामी करिब करिब भन्दा पनि झन्डै 100% नै सहमति भएर हामी उठेका छौँ। तर यसमा केही एकाध अब शीर्षस्थ नेताहरूसँग हामी केही सेयरिङ गर्न बाटो बाँकी छ। हाम्रो जुन ढङ्गले शीर्षस्थ नेताहरूले 3 जनाको संयन्त्र बनाउनु भएको थियो, त्यो संयन्त्रले असाध्यै फराकिलो ढङ्गबाट छलफल गरे पश्चात हामीले शब्द शब्दमा समेत गएर कानुनका सबै कोणहरूलाई यो सङ्क्रमणकालीन न्यायको सिद्धान्त बमोजिम राष्ट्रिय अन्तर्राष्ट्रिय यसका मान्यताहरू सिद्धान्तहरूलाई ख्याल समेत गरेर भिक्टिमलाई केन्द्रमा राखेर सर्वोच्च अदालतले अहिलेसम्म गरेका आदेशहरूको फैसलाहरूको ती नजरियाहरूलाई समेत ख्याल गर्दै त्यसको बाउन्ड्रीभित्र बसेर अन्तर्राष्ट्रिय मानवतावादी कानुनसँग समेत नबाजिने गरी त्यो अनुकूल हुने गरी एक प्रकारले हामी सहमति आज गरेर उठेका छौँ।
प्रमुख सचेतक बर्तौलाले शुक्रबार वा शनिबारसम्म प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रतिवेदन बुझाउने बताउनुभयो। उहाँले पीडितलाई केन्द्रमा राखेर सर्वोच्चको नजिरलाई ख्याल गरेर अन्तर्राष्ट्रिय कानूनसँग नबाजिने गरी सहमति गरिएको बताउनुभयो। यस्तै नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले सुरक्षाकर्मीका लागि आवश्यक राहत परिपूरण, बहिर्गमित योद्धाहरूका बारेमा पनि स्पष्ट छलफल भएको बताउनुभयो। उहाँले गम्भीर मानव उल्लङ्घनका सन्दर्भमा नियतवश वा स्वेच्छाचारी ढङ्गले भन्ने कुरा पनि उल्लेख गरिएको बताउनुभयो। उपमहासचिव शर्माले लामो समयदेखि अड्किरहेको विषयलाई राजनैतिक स्तरमा मुख्यतया पीडितहरूका लागि सम्बोधन गर्न पाउने वातावरण बनोस् भन्ने उद्देश्यका आधारमा पीडितहरूको माग अनुसार नै टुङ्ग्याएको बताउनुभयो।
18 वर्षदेखि बाँकी रहेको टिआरसीको जो मुद्दा थियो, आयोग दुई दुईवटा बनेर आयोगले पूर्ण काम गर्न नसकेको अवस्था, अदालतले फेरि थप निर्णय गरेर निर्देश गरेको अवस्थामा अदालतको मार्गनिर्देशन अनुसार पीडित केन्द्रित कानुन बनाएर नै टिआरसीलाई अगाडि बढाउने भन्ने जो मूल मर्म थियो, त्यसको आधारमा हामीले जो राजनीतिक स्तरमा एउटा संयन्त्र बनेको थियो तीनजनाको, मान्य गृहमन्त्रीज्यू, मान्य अब महेश बर्तौलाज्यू र म सहितको जो संयन्त्र बनेको थियो, यो संयन्त्रले हामीले आजसम्म 6वटा बैठकहरू बसेर यसमा सम्बन्धित समितिका सभापतिसहित सदस्यज्यूहरूसहित अरू स्टेक होल्डरका विभिन्न विज्ञ प्रतिनिधिहरूसहित बसेर हामीले छलफल गऱ्यौँ, सुझावहरू लियौँ, सल्लाह गऱ्यौँ र आज हामीले जो चारवटा विषयहरू थिए, चारवटा विषयहरूलाई केही विषयहरू अस्ति नै हामीले सहमति गरिसकेका थियौँ। बाँकी जो विषयहरू थिए ती विषयहरूलाई पनि आज हामीले एउटा सहमतिका साथ टुङ्गो लगाएका छौँ। अब यो विधेयक छिटै समितिमा हामी प्रतिवेदन पहिला हामी नेताहरूलाई बुझाउनेछौँ अनि समितिले यसलाई ओनरसिप लिएर समितिबाट आफ्नो मान्यता अनुसार आफ्नो विधिअनुसार समितिले यसलाई अगाडि बढाउनेछ। यसमा सहमति हुनु एउटा सबै ठुलो कुरा हो। यसमा हामीले बाँकी सहेका इस्युहरू जो थिए, जस्तो सुरक्षाकर्मीका परिवारहरूको सन्दर्भमा पनि हामीले उल्लेख गऱ्यौँ उहाँहरूलाई आवश्यक राहत परिपूरणको लागि, अनि बहिर्गमित योद्धाहरूको लागि पनि हामीले त्यो कुराहरूलाई स्पष्ट गऱ्यौँ, बहिर्गमित योद्धाहरूको बारेमा पनि स्पष्ट गरेका छौँ।
उपमहासचिव शर्माले पीडितले छिटोभन्दा छिटो न्याय पाउने भन्दै नेपालको शान्ति प्रक्रियाको मौलिकता र विशेषताका आधारमा नै दलहरूले छलफल गरी सहमति गरेको बताउनुभयो। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका कर्मचारीहरू पुनः आन्दोलनमा उत्रिएका छन्। विगत एक महिना यता प्राविधिक समूहतर्फका कर्मचारीहरू आन्दोलनमा थिए। नेपाली कांग्रेस र नेकपा एमालेको सरकार बनेपछि कृषि तथा पशुपन्छी विकास मन्त्रीका रूपमा मन्त्रालय सम्हाल्नुभएका रामनाथ अधिकारीले समस्या समाधानको लागि केही समय दिन माग गरेपछि कर्मचारीहरूले आन्दोलन स्थगित गरेका थिए। तर आजको दिनसम्म पनि माग पूरा नभएको भन्दै उनीहरूले पुनः आन्दोलन सुरु गरेका हुन्। कर्मचारीहरू समायोजनपछि बढुवा नभएको भन्दै उनीहरूले मन्त्रालयको प्रवेशद्वारमा धरना गरेका हुन्। संघमा समायोजन भएका कृषि सेवा अन्तर्गत कृषितर्फका थप समायोजन भएको जनशक्ति रहेको 328 जना समेतको स्थायी दरबन्दी कायम गरी रिक्त पदमा नियमित पदपूर्ति हुने व्यवस्था गर्नुपर्ने जस्ता माग राखेर कर्मचारी आन्दोलनमा छन्। बिहिबारको धरनाका क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका योजना अधिकृत माधव पौडेलले 2075 सालमा समायोजनबाट भएका त्रुटिहरू सच्याउँदै वृद्धि विकास कार्यलाई सुचारू गर्न माग गरेको बताउनुभयो।
हामीले विगत एक महिनादेखि यो विगत 2075 सालमा समायोजनबाट भएका त्रुटिहरू सच्याउँदै हाम्रो वृद्धि विकास कार्य जुन कारणले अवरुद्ध भयो त्यो अवरुद्ध भएको वृद्धि विकासलाई सुचारू गर्नुपर्छ भनेर हामीले आन्दोलन गरेका छौँ। हामीलाई 2075 सालमा समायोजन गरिसकेपछि सरकारले तपाईँहरूको पद कहाँ हो भनेर पदनाम दिन सकेको छैन। खास गरी कृषि मन्त्रालयमा, कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गत समायोजन भएका 378 जना कर्मचारीहरूको पदस्थापन नगरिकन हामीलाई यत्तिकै आयोजना परियोजनाहरूमा काजमा खटाउने गरिएको छ। आयोजना परियोजनामा खटाउने लोकसेवा पास गरेका स्थायी अफिसर कर्मचारीहरूको समेत पददर्ता नगरेर सरकारले हाम्रो वृद्धि विकासको सबै कार्य रोकेको छ। त्यसकारण हाम्रो ऐनले दिएको अधिकार प्रयोग गर्दै माथिल्ला पदहरूमा, हरेक ठाउँका माथिल्ला पदहरूमा अवकाश, राजीनामा वा अन्य कारणबाट रिक्त भएका पदहरूमा हामीले वृद्धि विकासको बाटो सुचारू हुन पाउनुपर्छ भन्ने मागसहित हामी धरनामा छौँ र हाम्रो जोरदार माग पनि छ, हाम्रो अधिकार पनि हो। हामीले छिटोभन्दा छिटो यो चाहिँ अधिकार प्राप्त गर्नुपर्छ। विगत 6 वर्षदेखि यो अवरुद्ध छ। हामीले खास गरी कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा नै दबाब दिन थालेका हौँ, तर मन्त्रालयले मन्त्रीज्यू पहिला आइसकेपछि चाहिँ यो विषय अलिकति प्रेसरमा गएको छ र उहाँहरूले निर्णय गरेर अर्थ मन्त्रालय, सामान्य प्रशासन मन्त्रालय अन्तर पठाउनु भएको छ। तर हामीलाई अर्थ मन्त्रालय, सामान्य प्रशासन मन्त्रालय अथवा खास गरी नेपाल सरकारले पद दर्ता, जहाँ पददर्ता नभएका कर्मचारी हुन् त्यसको पददर्ता गर्ने भन्दा पनि रिक्त भएका पदहरूको विषयमा मात्रै कुरा गरिरहेको छ र अहिले चाहिँ हाम्रो पददर्ता नभइकन यो इस्यु समाधान हुँदै हुँदैन। यसमा अर्थ मन्त्रालय, खास गरी अर्थ मन्त्रालयले यसलाई भूमिका नखेलेको, उपयुक्त भूमिका नदिएको र प्राविधिकहरूको चाहिँ जुन डिमोटिभेसन हो यसमा सचेत नभएको चाहिँ अर्थ मन्त्रालय नै देखिन्छ। हामी खासमा वृद्धि विकास हाम्रो समाप्त भएको छ। हामी यो 6 वर्षसम्म हामी लगातार काम गरेर आयौँ, हामीले बुझ्दै गयौँ। हामीलाई अब वृद्धि विकास चाहिँ यही सहज रूपमा हुने वातावरण देखिएन। हामी केसम्म सक्छौँ भने अब यदि यो वृद्धि विकासको ढोका खुल्दैन भनेदेखि हामी धरना त बसिरहेकै छौँ, अब हामी काम नगर्ने यत्तिकै बस्ने हामी पुगेका छौँ। यदि हाम्रो भविष्यको बाटो नै सुनिश्चित छैन भने अहिले हामीले के का लागि चाहिँ सृजनात्मक भई काम गर्नु पर्यो र त्यसको आवश्यकतै देखिएन। हामीलाई सरकारले तिमीहरू चाहिएकै छैन, तिमीहरू कर्मचारी भन्ने तरिकाले सरकारले प्रस्तुत हुँदाखेरि हामीलाई काम चाहियो भन्ने हामी जानुपर्ने कुनै आवश्यकतै देखिएन। त्यसकारण हामी यसरी बसेका छौँ।
कर्मचारी समायोजन अध्यादेश 2075 अनुसार सरकारले समायोजन हुन प्राथमिकताको आधारमा निवेदन दिने व्यवस्था गरेको थियो। सोही अनुसार कृषि सेवाका सबै कर्मचारीले आवेदन दिएका थिए। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले नेपाल विद्युत प्राधिकरणले काठमाडौँ उपत्यकाका मूल सडकमा जडान गरिएको सडक बत्तीको लाइन काट्न सक्ने आशंका व्यक्त गर्नुभएको छ। बिहिबार काठमाडौँ उपत्यका मेयर्स फोरमले उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहलाई भेट गर्ने क्रममा उहाँले यस्तो आशंका व्यक्त गर्नुभएको हो। उहाँले स्थानीय सरकारको गठन पश्चात शहरी व्यवस्थापनका सन्दर्भमा उपत्यकाभित्रका सार्वजनिक सडक सम्पदा, पर्यटकीय स्थल लगायतका सार्वजनिक स्थलहरूमा सुन्दरता र सुरक्षा व्यवस्थापन कायम गर्न सडक बत्ती तथा सीसीटीभी व्यवस्थापन स्थानीय सरकारबाट हुँदै आएको बताउनुभयो।
यो कहिलेदेखिको बिजुलीको बत्तीको शुल्क तिर्ने भन्ने कुरा छ, त्यो चाहिँ डिस्क्राइब गरिएको छैन, त्यो डिफाइन गरिएको छैन। तसर्थ त्यो कुरालाई लिएर यो गएको आर्थिक वर्ष 2080-81 सम्मको चाहिँ हामी सबैलाई त्यसको चाहिँ मतलब एडजस्ट गरिदिने, तिर्नु नपर्ने गरिदिने, अनि त्यो पछि हामी पैसा तिर्छौँ। तिर्ने मतलब यसको फर्मेट के त, मोडल के त भन्दाखेरि 60-40, हामी 60% हामी तिर्छौँ, 40% चाहिँ फेडरल गभर्मेन्टले तिर्नुपर्छ भन्ने यो विषयमा चाहिँ हामीले अर्थमन्त्रीसँग कुरा गऱ्यौँ। अर्थमन्त्रीसँग कुरा गर्दाखेरि उहाँले चाहिँ त्यही बेला कुलमान घिसिङ सरलाई पनि बोलाइराख्नु भएको थियो। उहाँले आदेशै गर्नुभयो कि ल अब चाहिँ कुनै पनि बत्ती अहिले लाइन नकाट्नु भन्ने आदेश गर्नुभयो। तर त्यो आदेश हुँदाखेरिको अवस्थामा पनि पछिल्लो कालखण्डमा गएर केही बत्तीहरू काटेको चाहिँ सुन्नमा आयो। त्यसपछि त्यही कुरालाई लिएर हामीले फेरि सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीले ध्यान आकर्षण गऱ्यौँ र त्यसपछि बत्ती काटेको चाहिँ सुन्नमा आएको छैन। तसर्थ यो विषयमा एउटा चाहिँ अब प्रधानमन्त्रीज्यूले यसलाई चाहिँ मतलब एउटा टुङ्गोमा पुर्याइदिनु पर्यो कि आर्थिक वर्ष 80-81 सम्मको बिजुलीको जति ड्यु छ त्यो चाहिँ माफ अथवा त्यो चाहिँ राफसाफ र त्यो पछि चाहिँ प्रत्येक पालिकाहरूले एउटा 40-60 को कन्सेप्टमा चाहिँ हामी 60% तिर्नको निमित्त हामी तयार छौँ। बस यो विषयमा चाहिँ एउटा निष्कर्षमा चाहिँ हामी पुग्नु पर्यो।
किनभने जति यो पेन्डुलम भएर बस्छ, ड्युज बढ्दै जान्छ। सम्भवतः अब कुलमान घिसिङले चाहिँ फेरि अस्ति चाहिँ यो के अरे यो इन्डस्ट्रीतिर बत्ती काटे जस्तै हामी कहाँ पनि काट्यो भनेदेखि त लडाइँ हुन्छ। यो चाहिँ राम्रो कुरा होइन। यो चाहिँ किन भन्दाखेरि हामीले जे जति कामहरू गरिरहेका छौँ यो चाहिँ सङ्घीय सरकारको फेस सेभिङ कामहरू हामीले गरिरहेका।
मेयर महर्जनले स्थानीय सरकारले गरेका कामले नै सरकारलाई सुरक्षित बनाइरहेको बताउनुभयो। म्यानमारको राष्ट्रिय रक्षा र सुरक्षा परिषदले बुधबार देशमा आपतकालीन अवस्थालाई 6 महिना थप गर्ने निर्णय गरेको छ। बुधबार नेपितामा भएको एनडीएससीको बैठकमा उपस्थित सबै एनडीएससी सदस्यले आपतकालीन अवधि लम्ब्याउने सहमति जनाएका छन्। राज्यको संविधानको धारा 425 बमोजिम म्याद थप गरिएको हो। बैठकमा निर्वाचनको तयारी, हालको विकास कार्य, राष्ट्रिय जनगणना तथा जनगणनाको तयारी, शिक्षा, स्वास्थ्य र कृषि क्षेत्रका विषयमा पनि छलफल भएको प्रतिवेदनले जनाएको छ। म्यानमारले फेब्रुअरी 2021मा एक वर्षको लागि आपतकाल घोषणा गरेको थियो। त्यसयता थप गर्दै आएको छ। हवस् त, अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना, समाचार र मनोरञ्जनका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।